हेलो नमस्कार सबैजनालाई। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ र साथीहरू कतिजना हुनुहुन्छ लाइभमा कमेन्ट पनि गर्दै गर्नुहोला। र आज हामीले पढ्ने टपिक तपाईँहरूले हेरिसक्नु भएको छ, 1.4 मा रहेको वन सम्पदा, नेपालमा वन सम्पदाको अवस्था, यसको महत्त्व, वन विनाशका कारणहरू र नेपालको वन सम्पदालाई संरक्षण गर्नको लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ आज हामी चाहिँ छलफल गर्ने गर्छौँ। ल कतिजना हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नुहोस् है। ल कमेन्ट गर्दै गर्नुहोस्। ल यो वन सम्पदाको बारेमा हामी पढ्नुभन्दा अगाडि चाहिँ एक दुईवटा यससँग सम्बन्धित केही क्वेसनहरू छन् जो इक्जाममा विगतको इक्जाममा सोधेका र अब आउने इक्जाममा सोध्न सक्ने खाले क्वेसनहरू चाहिँ बनाएको छु। तपाईँलाई त्यो क्वेसनको बारेमा म चाहिँ छलफल गर्छु है। समीप पराजुली सरले सर नमस्कार भन्नुभएको छ। नमस्कार सर, समीप सर। जस्तै तपाईँलाई क्वेसन कस्तो क्वेसन आउन सक्छ इक्जाममा भन्दाखेरि चाहिँ तपाईँलाई मानव हेर्नुहोस् त, वन सम्पदाको परिचय दिई, वन सम्पदाको परिचय दिई नेपालमा वन सम्पदाको महत्त्व, नेपालमा वन सम्पदाको के कस्तो महत्त्व रहेको छ चर्चा गर्नुहोस्। ल हेर्नुहोस् त, 2 + 3 यसरी तपाईँलाई चाहिँ 5 मार्क्सको क्वेसन पनि तपाईँलाई आउन सक्छ एक्जाममा है। वन सम्पदाको परिचय दिई नेपालमा वन सम्पदाको के कस्तो महत्त्व रहेको छ चर्चा गर्नुहोस्। अब तपाईँलाई नेपालमा वन सम्पदाको वर्तमान अवस्था को चर्चा गर्दै वन विनाश हुनुका कारणहरू के के होलान् विवेचना गर्नुहोस्। ल हेर्नुहोस् है, विवेचना गर्नुहोस्। 10 मार्क आउन सक्छ एक्जाममा, यसरी हेर्नुहोस् है। क्वेसन नम्बर 3 मा तपाईँले हेर्नुभयो भने नेपालमा वन सम्पदाको संरक्षणको लागि भएका प्रयासहरूको, यही ठाउँमा तपाईँलाई चाहिँ अवस्था आयो भने पनि केही फरक पर्दैन, तर व्यवस्था हेर्नुहोस् है, व्यवस्थाहरू उल्लेख गर्नुहोस् भने 5 मार्क्सको आएको छ भने अर्को तपाईँले हेर्नुभयो भने वन सम्पदा सम्बन्धी ल हेर्नुहोस् है, हेर्नुहोस् त इक्जाममा तपाईँहरूलाई चाहिँ यो टपिकसँग आउने सम्बन्धित क्वेसनहरू चाहिँ लगभग यस्तै क्वेसनहरू बढी आउँछ है। वन सम्पदाको परिचय दिई नेपालमा वन सम्पदाको के कस्तो महत्त्व रहेको छ चर्चा गर्नुहोस्। जस्तै यसमा चाहिँ क्वेसनको भोल्युम तपाईँले हेर्नुभयो भने 2 + 3 5 मार्क्स आउन सक्छ। नेपालमा वन सम्पदाको वर्तमान अवस्थाको चर्चा गर्दै वन विनाश हुनुका कारणहरू के के होलान् विवेचना गर्नुहोस् हैन। वन सम्पदाको चाहिँ वर्तमान अवस्था के छ र चाहिँ त्यो वन सम्पदालाई चाहिँ प्रोटेक्ट गर्नको लागि सरी त्यो वन विनाश चाहिँ के कारणले गर्दाखेरि वन विनाश हुन्छ त हैन। त्यो वन सम्पदामा चाहिँ क्षयीकरण हुनु र वन विनाश चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै जानुको कारण चाहिँ के होला त, त्यो कारणको बारेमा चाहिँ हामी छलफल गर्ने गर्छौँ। यस्तो खालको इक्जाममा आउँछ। नेपालमा वन सम्पदाको संरक्षणका लागि भएका प्रयासहरू के छन् त, तपाईँलाई यो पनि आउन सक्छ। वन सम्पदा सम्बन्धी अथवा वन सम्पदाको संरक्षण सम्बन्धी देखिएका समस्याहरूको चर्चा गर्दै वन विनाश रोक्नको लागि के गर्नु पर्ला आफ्नो विचार व्यक्त गर्नुहोस्। यस्तो मौलिक खाले तपाईँलाई क्वेसन पनि तपाईँलाई आउन सक्छ। जस हामीलाई चाहिँ यो आजको टपिकमा हामीले इक्जाममा आउन सक्ने क्वेसनहरूको बारेमा हामी छलफल गर्नेछौँ र यस्तै खाले क्वेसनहरू तपाईँलाई आउने हो। यो बाहेक तपाईँलाई सिमसार क्षेत्र भन्नाले तपाईँले के बुझ्नुहुन्छ हैन, नेपालको आर्थिक विकासमा सिमसार क्षेत्रको भूमिका के रहेको छ हैन, वन्यजन्तु आरक्षण, राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रले चाहिँ नेपालको आर्थिक विकासमा के कस्तो भूमिकाहरू चाहिँ दिए योगदान पुर्याएको छ त्यसको बारेमा तपाईँलाई आउन सक्छ हैन। यिनीहरू चाहिँ के भयो तर मेन कुरा चाहिँ के हो त हामीलाई चाहिँ वनको अवस्था के छ, यसको परिचय के हो हैन, यसको किन महत्त्व रहेको छ, वन विनाश हुनुको कारण चाहिँ के हो, वन संरक्षण किन भइरहेको छैन र वन संरक्षण गर्नको लागि नेपालमा के कस्तो व्यवस्थाहरू भइरहेको छ र वन विनाशलाई रोक्नको लागि वन सम्पदाको संरक्षण गर्नको लागि हामीले के कस्ता उपायहरू अवलम्बन गर्न सक्छौँ, यसको बारेमा चाहिँ आज हामी चाहिँ छलफल गर्छौँ। र इक्जामको लागि तपाईँहरूलाई आउने खाले क्वेसनहरू पनि चाहिँ यिनै क्वेसनहरू इक्जाममा तपाईँहरूलाई बढी आउने गर्छ। रिपिटेड खाले क्वेसनहरू यस्तो क्वेसन तपाईँले हेर्नुभयो भने पुराना क्वेसनहरू चाहिँ यसरी नै आउने गरेको देखिन्छ। बुझ्नु भएको छ? ल ईशानी सिंह म्याम आउनु भएको छ, गुड इभिनिङ सर भन्नुभएको छ, गुड इभिनिङ ईशानी म्याम। ल अब त्यसो हो भने तपाईँलाई वन सम्पदा भनेको चाहिँ के हो त? वन सम्पदा भनेको के हो? वन र वन सम्पदामा केही फरक छ कि एउटै कुरा हो त हैन? वन सम्पदा भनेको चाहिँ के हो र यो वन र वन सम्पदा बीच फरक छ कि एउटै कुरा हो त? हेर्नुहोस् है, ल हेर्नुहोस् त।
ल हेर्नुहोस्, अब हामी वनको परिचय अर्थात् वन सम्पदाको परिचय। ल हेर्नुहोस् है, वन अथवा वन सम्पदा। ल हेर्नुहोस् है, सङ्गम सरले फरक छ भन्नुभएको छ। वन भनेको वनस्पति मात्रै होला, वन सम्पदा भनेको सबै वनबाट प्राप्त हुने सम्पत्ति भनेर भन्न खोज्नु भन्नुभएको छ, ठिकै छ। तर यहाँ चाहिँ हेर्नुहोस् है, हामीले के पढ्छौँ, यो वन र वन सम्पदामा चाहिँ केही फरक छ कि छैन भन्ने कुरामा हामी हेर्छौँ। तपाईँहरूले हेर्नुभयो भने यो वन र वन सम्पदामा त्यति धेरै फरक केही पनि छैन। यहाँ चाहिँ तपाईँहरूले चाहिँ बुझ्नै पर्ने, तपाईँहरूले वन र वन सम्पदाको बारेमा फरक छुट्याउनै पर्ने कुरा केही पनि छैन यहाँ चाहिँ, होइन। हामीले वन र वन सम्पदालाई एउटै भनेर बुझ्दा पनि केही फरक पर्दैन, किनभने वनमा के पाइन्छ त? वन भनेर चाहिँ के हो त, होइन? कुनै एउटा भूभाग जहाँ चाहिँ विभिन्न बोट बिरुवाहरू, जहाँ विभिन्न जडीबुटीहरू, जहाँ विभिन्न घाँसपातहरू, यी सबैको समग्र स्वरूप के हो त? वन हो नि। र वन सम्पदा भने पनि के हो त? त्यही बोट बिरुवाहरू हो, हेर्नुहोस्, त्यही जडीबुटीहरू हो, त्यही घाँसपात हो, यसको समग्र स्वरूप त्यही बुट्यानहरू हो, यसको समग्र स्वरूप नै के हो त? वन सम्पदा हो। त्यही भएर हामी यहाँ के भन्छौँ त? वन सम्पदा भनेको पनि चाहिँ इक्जाममा तपाईँलाई वन सम्पदाको परिचय दिनुहोस् भने पनि चाहिँ त्यही कुरा लेख्ने हो, वनको परिचय दिनु भनेपछि त्यही कुरा लेख्ने हो, हामी झुक्किने होइन, बुझ्नुभएको छ नि? वनको परिचय आयो भने पनि र वन सम्पदाको परिचय आयो भने पनि हामीले लेख्नुपर्ने कुरा के हो त इक्जाममा? एउटै हो। तपाईँ ढुक्क हुनुहोस् त, कन्फ्युज नहुनुहोस्, तपाईँहरू चाहिँ कन्फ्युज हुनै पर्दैन है। यहाँ सरले वन पढाउनु भएको थियो, त्यहाँ त वन सम्पदाको बारेमा आएछ भन्नु होला तपाईँले फेरि, होइन? यहाँ हामी वन सम्पदा पढाएको त्यहाँ त वनको बारेमा आयो तपाईँ भन्नु होला, केही होइन, एउटै कुरा हो त्यो भनेको चाहिँ है। तपाईँले सबैभन्दा पहिला चाहिँ क्लियर बनाउनुहोस् आफ्नो माइन्डलाई, तपाईँले क्लियर बनाउनुहोस्। वन भन्नु र वन सम्पदा भन्नु तपाईँले एउटै भनेर बुझ्नुहोस् यहाँ चाहिँ है, पहिला क्लियर हुनुहोस्। अब त्यसो हो भने यो वन भनेको चाहिँ के हो त? केलाई हामीले चाहिँ वन भन्छौँ त? केलाई हामीले वन भन्छौँ र केलाई हामीले वन सम्पदा भन्छौँ? हेर्नुहोस् त, कुनै भूभाग जहाँ के हुन्छ त? कुनै भूभाग जुन पूर्ण वा, हेर्नुहोस् त, कुनै भूभाग जुन पूर्ण वा आंशिक रूपमा, हेर्नुहोस् है, कुनै भूभाग जुन पूर्ण वा चाहिँ आंशिक रूपमा के त रुख तथा बुट्यानले ढाकिएको हुन्छ भने त्यसलाई हामी के भन्छौँ त? वन भन्छौँ। त्यसलाई वन अथवा वन सम्पदा भनिन्छ। ल हेर्नुहोस् है, यसलाई हामीले वन भन्न पनि सक्छौँ र त्यो वन सम्पदा हुन सक्छ। त्यो चाहिँ है, फरक थोरै डिफ्रेन्स चाहिँ हुन्छ, नहुने चाहिँ ठ्याक्कै नहुने भन्ने हुँदैन। तर हामी इक्जामको पोइन्ट अफ भ्यूले के हेर्छौँ त भन्दाखेरि चाहिँ वन भन्नु र चाहिँ वन सम्पदा भन्नु चाहिँ एउटै भनेर बुझ्छौँ हामी चाहिँ। ल हेर्नुहोस् त के भन्छ यसले चाहिँ, कुनै भूभाग जुन पूर्ण वा आंशिक रूपमा रुख तथा बुट्यानले ढाकिएको हुन्छ भने त्यस्तो क्षेत्रलाई हामी के भन्छौँ त? वन भनेर भन्ने गर्छौँ। तपाईँले पहिला क्लियर हुनुहोस्, त्यस्तो भूभाग, त्यस्तो ठाउँ, त्यस्तो जमिन, जुन जमिन चाहिँ जुन क्षेत्र पूर्ण वा आंशिक रूपमा रुख तथा बुट्यानले ढाकिएको छ भने त्यो क्षेत्रलाई हामी के भन्छौँ त? वन भनेर भन्ने गर्छौँ। बुझ्नु भएको छ यहाँसम्म? क्लियर छ नि? ल अब मानौँ यही वाक्यलाई हामीले चाहिँ अझ स्ट्यान्डर्ड तरिकाले लेख्न थालियो, लेख्न सकियो पनि सकिन्छ। जस्तै मानौँ तपाईँले हेर्नुहोस् त, देशको आर्थिक विकास, ल हेर्नुहोस् है, देशको आर्थिक विकास, देशको आर्थिक विकास तथा वातावरण सन्तुलन, हेर्नुहोस्, तथा वातावरण, देशको आर्थिक विकास तथा वातावरण सन्तुलन सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्ने, महत्त्वपूर्ण, हेर्नुहोस् त, महत्त्वपूर्ण भूमिका खेल्ने के त? बोट बिरुवाहरू, बोट बिरुवा, जडीबुटी, हैन, घाँसपात, वनस्पति, हैन, वन जंगल, हैन, वन जंगल लगायतको समष्टिगत स्वरूपलाई वन अथवा वन सम्पदा भनिन्छ। ल हेर्नुहोस्, वन अथवा वन सम्पदा भनिन्छ। ल हेर्नुहोस् त एकपल्ट, यो वाक्यलाई एकपल्ट हेर्नुहोस् त, के भन्छ यसले चाहिँ? देशको आर्थिक विकास, तपाईँले हेर्नुहोस् त, वनले देशको आर्थिक विकास गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको हुन्छ। देश वनबाट चाहिँ, जङ्गलबाट उत्पादन भएका विभिन्न जडीबुटीहरू चाहिँ हामी होइन विदेशी मुलुकमा तपाईँको चाहिँ निर्यात गरेर हामी करोडौँ कमाउन सक्छौँ हामीले, होइन। वनबाट उत्पादन भएका विभिन्न अथवा वनबाट उत्पादन भएका विभिन्न रुखहरूबाट विभिन्न किसिमको फर्निचरहरू चाहिँ तपाईँको हामी बनाउन सक्छौँ, होइन, इन्धनको लागि प्रयोग गर्न सक्छौँ हामी, होइन। वनको महत्त्व त धेरै छ नि, वनले तपाईँको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। र अर्को कुरा के हो त? वनले चाहिँ जुन वातावरण हुन्छ त्यसलाई सन्तुलन राख्ने काम गरेको हुन्छ। जुन ठाउँमा वन हुन्छ त्यहाँ के हुन्छ त? बाढी पहिरो अत्याधिक मात्रामा कम हुन्छ, बाढी पहिरो कम हुन्छ, बाढी पहिरो आउँदैन त्यहाँ चाहिँ। त्यहाँको इन्भाइरोमेन्टमा के हुन्छ त? स्वस्थकर हुन्छ, पानीका मुहानहरू त्यहाँ चाहिँ सदाबहारमा आइरहन्छन्, खडेरी पर्ने सम्भावना एकदमै कम हुन्छ, होइन, उब्जाउयोग्य जमिन हुन्छ। यो के हो त? वातावरणलाई चाहिँ सन्तुलन राख्न र त्यो देशको आर्थिक विकास गर्ने चाहिँ महत्त्वपूर्ण पक्षको रूपमा रहेको क्षेत्र, जहाँ चाहिँ वनस्पतिहरू चाहिँ बोट बिरुवाहरू, घाँसपातहरू र वन जङ्गलहरू हुन्छ भने त्यो क्षेत्रलाई हामी के भन्छौँ त? वन अथवा वन सम्पदा भनेर हामी भन्न सक्छौँ। बुझ्नु भएको छ? यहाँसम्म क्लियर छ नि? ल हेर्नुहोस् त, अब यो के हो त? हेर्नुहोस् त, यो मानव लगायत अन्य जीव जन्तुका लागि नभई नहुने के हो त? प्राकृतिक स्रोत हो भन्छ। ल हेर्नुहोस्, यो के हो त? मानव लगायत अन्य जीव जन्तु, पशु पन्छी, हैन, किरा फटेङ्ग्रा सम्पूर्ण प्राणीको लागि चाहिँ के हो त? नभई नहुने एउटा प्रमुख प्राकृतिक चाहिँ के हो त? तत्त्व हो, प्राकृतिक स्रोत हो भनेर हामीले बुझ्न सक्छौँ। बुझ्नु भएको छ? के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सबभन्दा पहिला तपाईँ के बुझ्नुहोस् त? परिचय बुझ्नुहोस्। परिचयमा के लेख्नु पर्यो त? कुनै भूभाग जुन पूर्ण वा आंशिक रूपमा रुख तथा बुट्याले ढाकिएको हुन्छ भने त्यो क्षेत्रलाई हामी के भन्छौँ त? वन भनेर भन्ने गर्छौँ। पहिलो कुरा तपाईँले बुझ्नु होला। दोस्रोमा तपाईँले के बुझ्नुहोस् त? देशको आर्थिक विकास तथा वातावरणमा सन्तुलन कायम गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बोट बिरुवा, जडीबुटी, घाँसपात, वन जङ्गल, वनस्पति लगायतको समष्टिगत स्वरूपलाई हामी के भन्छौँ त? वन भनेर भन्ने गर्छौँ। वन के हो त? मानव लगायत सम्पूर्ण जीवजन्तुलाई, सम्पूर्ण प्राणीहरूलाई नभई नहुने अपरिहार्य प्राकृतिक स्रोतको रूपमा रहेको देखिन्छ। नेपालको तपाईँले कुराकानी गर्नुहुन्छ भने नेपालमा 44.77% वन क्षेत्रले, नेपालको कुल भूभागको 44 पोइन्ट हेर्नुहोस् त, 44 पोइन्ट कुल भूभागको 44.74% चाहिँ वन क्षेत्रले चाहिँ ओगटेको देखिन्छ। बुझ्नु भएको छ? र अब पछिल्लो समयमा के देखिन्छ त भन्दाखेरि नेपालमा खेतीयोग्य जमिन र कृषि योग्य जमिन चाहिँ कम हुँदै गइरहेको छ र वन क्षेत्र बढ्दै गइरहेको छ। यो आफैमा के हो त भन्दाखेरि चाहिँ नेगेटिभ एउटा पक्ष पनि हो। किन तपाईँले अहिले पनि पहाडका धेरै जुन खेतीयोग्य जमिनहरू हेर्नुभयो भने त्यहाँ जङ्गल बनेको छ। त्यहाँ किन मान्छेले खेती गर्न छोडेको छ? खेती नगरेपछि त्यहाँ के हुन्छ त? विभिन्न रुख बिरुवाहरू त उम्रिने हुन्छ अनि जङ्गल बनेको छ त खेतीयोग्य जमिन चाहिँ। यो चाहिँ के हो त? आफैमा नेगेटिभ कुरा हो। तपाईँले परिचयमा यही लेख्नु होला। तपाईँले परिचय यो 45.31 हुन्छ। यो तपाईँको अहिलेको आर्थिक सर्वेक्षण अनुसार चाहिँ यो 45.31 हो, जसमा तपाईँले 41.69% चाहिँ वनको तपाईँको रहेको छ भने तपाईँको चाहिँ बुट्यानको 3.62% चाहिँ यो चाहिँ अहिलेको आर्थिक सर्वेक्षण 2000 तपाईँको चाहिँ 79-80को चाहिँ डाटा हो। तर मैले भन्न चाहिँ के भने यो तपाईँको DFRS 2016को यो चाहिँ रेकर्ड हो यो भनेको चाहिँ है। ल यो तपाईँले चाहिँ बुझ्नु होला। यस तपाईँले परिचयमा के लेख्ने त? परिचय लेख्ने होइन, सपोर्टिङ बुँदा लेख्ने, त्यसको एउटा महत्त्व लेखिदिने र नेपालमा वनको तपाईँको अवस्था कति छ लेख्नुभयो भने तपाईँले परिचयमा त सकिहाल्यो नि। धेरै तपाईँले धेरै लामो लामो धेरै वाक्य तपाईँले लेख्नु आवश्यक पनि छैन, किन इक्जाममा हाम्रो टाइम पनि पुग्दैन नि त। तपाईँले परिचयमा कन्फ्युज हुनुहुन्छ भने तपाईँले सोध्नुहोस् मलाई है। परिचयमा क्लियर हुनुभयो हुनुभयो भने तपाईँहरू चाहिँ पहिला परिचयमा क्लियर हुनु। सर जहाँ जङ्गल हुन्छ त्यहाँ धेरै जनावरहरू हुन्छन्, यसोमा मान्छे सेभ हुन्छ, यस्तोमा मान्छे सेभ हुन्छ भन्नुहुन्छ। किसानी म्याम मान्छेलाई अब मान्छे जनावर छ भन्ने बित्तिकै अब वन जङ्गलको चाहिँ सखा पार्ने, वन जङ्गल विनाश गर्ने भन्ने होइन है। किनभने जति तपाईँलाई चाहिँ वन हुँदाखेरि त्यहाँ जङ्गली जनावरले असर पार्छ नि, त्योभन्दा कैयौँ गुणा त्यो ठाउँमा वन नहुँदाखेरि तपाईँलाई असर पर्छ क्या। बुझ्नु भएको छ नि? त्यही भएर हामी त्यो जनावरबाट चाहिँ बच्ने उपाय चाहिँ अपनाउनु पऱ्यो र प्लस त्यो वनलाई चाहिँ हामी प्रोटेक्ट गर्नुपर्छ। अब वन जङ्गल भएपछि जनावर हुन्छ भन्ने त्यही वन फाड्ने चाहिँ होइन, वन विनाश गर्ने चाहिँ होइन है, त्यो गर्न चाहिँ हुँदैन। ल ठिकै छ। परिचयमा तपाईँहरूलाई के छ भने सोध्नुहोस्। परिचयमा धेरै नलेख्नु होला मैले भनेपछि तपाईँलाई परिचयमा अब तपाईँको अहिले क्वेसन हेर्नु 2 मार्कको आएको थियो, 2 मार्क्समा आएको छ भने अब तपाईँले परिचय लेख्नुहोस् थोरै होइन, सपोर्टिङ मुद्दा लेख्नुहोस्, एउटा महत्त्वसम्म लेख्नुहोस्, नेपालमा वर्तमान वनको अवस्था कस्तो छ त्यो लेख्नुहोस्, सकिहाल्छ त्यहाँ है। ल धेरै लेख्नु पनि पर्दैन एक्जाममा चाहिँ। अब तपाईँलाई नेपालमा वन सम्पदाको अवस्था के कस्तो रहेको छ त्यसको बारेमा हामी छलफल गरौँ। नेपालमा वन सम्पदाको अवस्था, नेपालमा वन सम्पदाको अवस्था। ल हेर्नुहोस् है, नेपालमा वन सम्पदाको अवस्था के कस्तो रहेको छ। ल हेर्नुहोस् त, अब के छ त तपाईँलाई मानौँ क्वेसन के आएको छ भन्दाखेरि नेपालमा र नेपालको वर्तमान समयमा वन सम्पदाको अवस्थाको बारेमा अवस्था के कस्तो रहेको छ चर्चा गर्नुहोस्, उल्लेख गर्नुहोस् भनेर तपाईँलाई आयो भने के लेख्नु पर्यो? थोरै तपाईँले भूमिका लेख्नु होला। भूमिकामा के लेख्नु पर्यो त? भूमिका के लेख्ने त? नेपालको आर्थिक विकास तथा वातावरण सन्तुलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हैन वन सम्पदाको वर्तमान अवस्था देहाय बमोजिम रहेको छ। जस्तै तपाईँले हेर्नुहोस् त, अब यस्तो लेख्नुहुन्छ तपाईँले हेर्नुहोस् त, नेपालको आर्थिक विकास तथा वातावरणीय सन्तुलन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वन सम्पदाको वर्तमान अवस्था देखाए बमोजिम अब तपाईँले यहाँबाट बुलेटमा लेख्ने हो। बुझ्नु भएको छ? तपाईँले के लेख्नु पर्यो? भूमिका लेख्नु पर्यो। भूमिका के लेख्ने त? नेपालको आर्थिक विकास तथा वातावरणीय सन्तुलन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वन सम्पदाको वर्तमान अवस्थालाई अर्थात् वर्तमान अवस्थालाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। त्यो लेख्नु तपाईँले, बुझ्नु भएको छ? 44.8 भन्नुभएको छ। त्यो 44.8 भने चाहिँ के हो त? त्यो DFRS 2016 को चाहिँ रेकर्ड हो है। त्यो 44.74 हो, त्यसलाई 8 बनाएको त्यसलाई चाहिँ है। बुझ्नुभयो दर्पण सोधी। ल, अब नेपालमा के छ त? अब तपाईँले हेर्नु, सबैभन्दा तपाईँले के हेर्नुहोस् त, हाम्रो चालु 15औं योजना तपाईँले हेर्नुभयो भने चालु 15औं योजनाले यसले के भनेको छ त? नेपालमा हेर्नुहोस् है, नेपालमा 44 पोइन्ट हेर्नुहोस् त, नेपालमा 44.74% वन जङ्गलले ओगटेको भनेको छ। हेर्नुहोस् है, ओगटेको भनेर भनेको छ। के भन्छ यसले चाहिँ? चालु 15 योजनाले नेपालको कुल भूभागको चाहिँ 44.74% चाहिँ के भन्छ त? वन जङ्गलले ओगटेको छ भन्छ। अब यो मध्ये पनि चाहिँ 44 पोइन्ट कति त? 36, 44.36% चाहिँ वनले ओगटेको छ भन्छ, वनले ओगटेको छ भन्छ हैन। अनि 4 पोइन्ट कति त? 4 पोइन्ट कति भन्नुहोस् त? 4.38 यो केले ओगटेको छ त? बुट्यानले ओगटेको छ भन्छ। जम्मा जम्मी कति त? 44.74% भनेर भन्छ यसले चाहिँ। कसले भन्छ त यो? चालु योजनाले भनेर भन्छ हैन। अब यही ठाउँमा तपाईँको चाहिँ आर्थिक सर्वेक्षणले के भन्छ? आर्थिक सर्वेक्षण हेर्नुहोस्, आर्थिक सर्वेक्षण 2079-80 ले के भन्छ त भन्दाखेरि के भन्छ यसले चाहिँ? 80ले वन जङ्गलले ढाकेको क्षेत्र कति छ भन्छ यसले चाहिँ? 41.69 छ भन्छ यसले। के भन्छ? 41.69% छ भनेर भन्छ। अनि बुट्यानले कति छ त? बुट्यानले कति ढाकेको छ? 41.69 वनले ढाकेको छ भने चाहिँ बुट्यानले 3.62% चाहिँ बुट्यानले ढाकेको छ भनेर भन्छ। जम्मा जम्मी कति छ त? 45.31% यो के हो त? नेपालको अहिले यो लेटेस्ट हो यो भनेको चाहिँ। यो चाहिँ के हो त? लेटेस्ट हो यो भनेको चाहिँ। तपाईँले हेर्नु होला है, यो चाहिँ के हो त? लेटेस्ट हो। के बुझ्नु पर्यो? योजनाले के भनेको छ? चालु योजनाले के भन्यो त? 40.36% चाहिँ वनले ढाकेको छ भन्छ, 40.38% चाहिँ बुटले ढाकेको छ भन्छ। जम्मा जम्मी कति छ त? 44.74% चाहिँ वनले ढाकेको छ। नेपालको कुल भूभागको चाहिँ 44.74% चाहिँ के ढाकेको छ त? वनले ढाकेको छ भन्छ। कसैले यसलाई के भन्छ त? 44.8 पनि भन्छ कसैले है। म्याथमा तपाईँले पढ्नु भएको छ, पोइन्टभन्दा पछाडि 5भन्दा माथि गयो भने कति हुन्छ त? हामी 1 मान्छौँ नि त। 44.51 छ भने कति भयो? त्यसलाई 45 भन्छौँ नि हामीले चाहिँ होइन, त्यसलाई चाहिँ के अरे 44.6 भन्छौँ त्यसलाई हामी। हो त्यस्तै यहाँ तपाईँले कसैले चाहिँ अब 44.74 भएको त्यसलाई कति मानेको त 44.8 मानेको, अरू केही पनि होइन है, त्यो तपाईँले बुझ्नु होला। ल अब यो चाहिँ के हो त, चालु 15 योजनाले चाहिँ हामीलाई के भन्यो त 45.74% चाहिँ जनसङ्ख्या चाहिँ भूभाग चाहिँ वनले ओगटेको छ भनेर भन्छ। अब अहिलेको जुन लेटेस्ट तपाईँको सर्वेक्षणले के भन्छ त भन्दाखेरि वन क्षेत्रले चाहिँ 41.69% र बुट्यानले 3.62% गरेर जम्मा जम्मी 45.31% चाहिँ वनले ढाकेको छ भनेर चाहिँ भन्ने गर्छ। बुझ्नु भएको छ? यो के हो लेटेस्ट अवस्था यो भनेको चाहिँ तपाईँले याद गर्नु होला है, नोट गर्नुहोस् तपाईँले चाहिँ यो कुराहरू है। ल यो के हो त लेटेस्ट अवस्था हो यो भनेको। अब यो त के भयो त वनको मात्रै कुरा भयो। अब यो वन बाहेक हेर्नुहोस् त, अब यो वन बाहेक अरू के छ नि त? तपाईँले हेर्नुभयो भने नेपालमा 10वटा के छन् त रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रहरू रहेका छन्। ल हेर्नुहोस् है, अब यो पनि के हो त, यसलाई पनि तपाईँको हामी चाहिँ वनभित्रै मान्छौँ, किनभने त्यहाँ दबदबे सिमसार भनेको के हो त, दबदबे चाहिँ भूभाग जहाँ चाहिँ निरन्तर रूपमा पानीको बहाव चाहिँ पानी चाहिँ रहिरहेको हुन्छ, त्यहाँ उम्रेका चाहिँ घाँस पातहरू चाहिँ होइन बुट्यानहरूलाई हामी के भन्छौँ त, हामी के भन्छौँ त्यसलाई चाहिँ वनको रूपमा लिन भएको हुनाले गर्दा यो पनि के हो त वनभित्रै पर्ने एउटा चाहिँ पार्ट हो यो भनेको चाहिँ है। ल अब तपाईँले अर्को हेर्नुहोस् त, 11,971 के छन् त वनस्पति प्रकारका वनस्पति रहेका छन्। हेर्नुहोस् त तपाईँले झिके पनि पढ्नु भयो होला नि तपाईँहरूले होइन, 11,971 किसिमका चाहिँ वनस्पति रहेका छन् होइन। 11 प्रकारका वनस्पति उद्यान छन्। हेर्नुहोस्, वनस्पति उद्यानहरू रहेका छन्। हेर्नुहोस् त, उद्यानहरू छन्। बुझ्नु भएको छ? 22,600 सामुदायिक वन छन्, सामुदायिक वन छन्। बुझ्नु भएको छ? 45वटा उद्योगहरू वन पैदावारमा आधारित छन्। बुझ्नु भएको छ नि? ल सर, यो वनस्पति उद्यान भने चाहिँ के? उद्यान भनेको एउटा बगैँचा जस्तो क्या, बुझ्नु भएको छ नि? हामीले वनलाई धार्मिक वनको रूपमा राखेका हुन्छौँ, सामुदायिक वनको रूपमा राख्छौँ होइन, निजी वनको रूपमा राख्छौँ। त्यस्तै हामीले यसलाई के छ त भन्दाखेरि तपाईँको चाहिँ वनस्पति उद्यानको रूपमा राखेका हुन्छौँ क्या होइन। भनेको मतलब त एउटा सीमित एरिया जहाँ चाहिँ निश्चित प्रकारका चाहिँ रुख बिरुवाहरू चाहिँ लगाएको हुन्छ, राखेको हुन्छ होइन। जुन पर्यटकीय दृष्टिले चाहिँ एउटा पर्यटकलाई आकर्षण गर्ने किसिमको जुन वन हुन्छ, वन छ भने त्यसलाई हामी के भन्छौँ, वनस्पति उद्यान भनेर भन्ने गर्छौँ। बुझ्नु भएको छ? ल यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ नेपालमा 11,971 प्रकारका वनस्पति छन्, 11 प्रकारका वनस्पति उद्यान छन्, 22,600 सामुदायिक वन छन् भने चाहिँ 45वटा चाहिँ वन पैदावारमा आधारित के छन् त उद्योग गरिरहेका छन्। बुझ्नु भएको छ नि यहाँसम्म? ल अब तपाईँले हेर्नुभयो भने चाहिँ हेर्नुहोस् त, 23.5% के छ त, के छ नि त संरक्षित क्षेत्र छन्। ल हेर्नुहोस् त, संरक्षित क्षेत्रहरू। अब यहाँ के के गर्छन् त? यो भित्र के पर्यो त? राष्ट्रिय निकुञ्ज पर्यो। हेर्नुहोस्, राष्ट्रिय निकुञ्ज कतिवटा छन् ल भन्नुहोस् त, कति छन् राष्ट्रिय निकुञ्ज? 12वटा, 12वटा। बुझ्नु भएको छ नि? वन्यजन्तु आरक्ष हेर्नुहोस् त, वन्यजन्तु आरक्ष, वन्यजन्तु आरक्ष 2वटा हैन। मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्र कतिवटा त? 12वटा। हेर्नुहोस् है, संरक्षण क्षेत्र, संरक्षण क्षेत्र 6वटा। ल हेर्नुहोस् है, जे होस् यिनीहरूले चाहिँ, यिनीहरू सबै के हुन् त? यिनीहरू चाहिँ के हुन् त? संरक्षण क्षेत्र यिनीहरू भनेका चाहिँ होइन। अब के भयो त? यिनले चाहिँ नेपालको कुल भूभागको चाहिँ 23.5% भूभाग ओगटेको देखिन्छ। बुझ्नुभएको छ नि? अब तपाईँले हेर्नुभयो भने नेपालमा हेर्नुहोस् त, 118 प्रकारका के छन् त? 18 प्रकारका पारिस्थितिक प्रणाली हेर्नुहोस्, पारिस्थितिक प्रणाली रहेका छन्। ल हेर्नुहोस्, बुझ्नुभएको छ नि? कुन चाहिँ थपिएको होला भन्नुहोस् त? 13वटा भएपछि थपिएको कुन होला भन्नुहोस् त सङ्गम सर, कुन थपिएको छ? ल अब यसले चाहिँ विश्वको कुल भूभागको 9.4% भूभाग चाहिँ नेपालको वनले ओगटेको छ। फेरि होइन, विश्वको चाहिँ कुल भूभागको 9.4% भूभाग चाहिँ वनले ओगटेको छ। बुझ्नु भएको छ नि? वन सम्बन्धी विभिन्न ऐनहरू, नियमहरू होइन, व्यवस्थाहरू भएका छन्। तपाईँले हेर्नुभयो भने चाहिँ वन ऐन 2076 छ, राष्ट्रिय वन नीति 2076 छ, नेपाल वन क्षेत्र रणनीति 2072 छ, 2071देखि 2080लाई चाहिँ वन दशकको रूपमा मनाइएको छ। यिनीहरू चाहिँ के हो त? वर्तमान अवस्था यो भनेको छ। 13वटा हो। ल ठिक छ, ल त्यसो म कन्फ्युज भयो होला। हेर्नुहोस् त, 13वटा लेख्नुहोस् ल है। ल हेर्नुहोस् के भयो त भन्दाखेरि चाहिँ हामीले के बुझ्न पर्यो? सबभन्दा पहिला के बुझ्नु पर्यो? नेपालको कुल भूभागको वनले ओगटेको भूभाग भनेको कति हो त? 15औं योजनाका अनुसार चाहिँ 44.74% हो। पहिलो कुरा बुझ्नु पर्यो। त्यो मध्ये चाहिँ 40.36% चाहिँ वनले ओगटेको छ भने 4.38% चाहिँ बुट्यानले ओगटेको छ। त्यो बुझ्नु पर्यो है, पहिलो कुरा बुझ्नु पर्यो। दोस्रो कुरा के हो त? आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालको कुल भूभागको 45.31% भूभाग चाहिँ वनले ओगटेको छ। सो मध्ये वनले ओगटेको भूभाग भनेको चाहिँ 41.69% हो भने बुट्यानले ओगटेको भूभाग कति हो त? 3.62% हो। यो हामीले पहिलो कुरा चाहिँ बुझ्नु पर्यो है। दोस्रोमा के बुझ्नु पर्यो? नेपालमा 10वटा चाहिँ रामसार सूचीमा सूचीकृत सिमटा छन्। पहिलो कुरा बुझ्नु, दोस्रो कुरा बुझ्नु पर्यो। तेस्रोमा के बुझ्नु पर्यो? नेपालमा 11,971 किसिमका चाहिँ वनस्पति, 11 प्रकारका वनस्पति उद्यानहरू, 22,600 सामुदायिक वन, 45वटा वन पैदावारमा आधारित उद्योगहरू रहेका छन्। 23.5% भूभाग चाहिँ संरक्षित क्षेत्रले ओगटेको देखिन्छ। नेपालमा 118 प्रकारका चाहिँ पारिस्थितिक प्रणाली छन्। वन क्षेत्रको व्यवस्थापन गर्नको लागि वन ऐन 2076 छ, राष्ट्रिय वन नीति 2076 छ, नेपाल वन क्षेत्र रणनीति 2072 छ। 2071देखि 2080सम्म जुन त्यो 10 वर्षको अवधिलाई चाहिँ वन दशकको रूपमा चाहिँ घोषणा गरिएको छ। यो के हो त? नेपालमा वन सम्पदा सम्बन्धी वर्तमान अवस्था हो। बुझ्नु भएको छ नि यहाँसम्म चाहिँ? यो के हो त? अवस्था हो। के छ त नेपालमा वनको अवस्था चाहिँ के छ भन्ने बारेमा हो। अब हामी चाहिँ वनको महत्त्वको बारेमा पढ्छौँ। वन सम्पदाको महत्त्व अथवा यसको के त उपादेयतालाई हेर्नुहोस् है, उपादेयता। तपाईँलाई आर्थिक विकासमा वन सम्पदाको के कस्तो महत्त्व रहेको छ भने पनि तपाईँले लेख्ने कुरा यही हो। बुझ्नु भएको छ? नमस्ते सर, आफू त भर्खर आइयो लेख्नु भएको छ, ल ठिकै छ। नमस्ते सुन्दा म्यामलाई तपाईँलाई पनि स्वागत छ। ल अब हेर्नुहोस् त, यो वन सम्पदाको महत्त्व के रहेको छ त? वन सम्पदाको महत्त्व के रहेको छ? अब हामी यसको बारेमा छलफल गर्छौँ। हेर्नुहोस् है सर, यसको अवस्थितिमा सबै लेख्ने हो भन्नुभएको छ। अवस्थिति होइन, अवस्थामा, अवस्थामा भनेको ईशानी म्याम। अवस्था आएको छ भने चाहिँ हामीले के गर्नुपर्छ त? लेख्नुपर्छ ती कुराहरू चाहिँ, किन धेरै छैन नि त होइन, हामीले इक्जाम पोइन्ट अफ भ्यूको लागि मात्रै हेरिरहेका छौँ हामीले यहाँ चाहिँ है। बुझ्नु भएको छ? त्यही भएर पढाएको कुरा लेख्नु, तपाईँ लेख्नु होला है, धेरै पनि छैन र इक्जाममा लेख्न पनि सकिन्छ, त्यति लेख्न पनि पर्छ फेरि चाहिँ है। ल अब हेर्नुहोस् त, वन सम्पदाको चाहिँ महत्त्व के रहेको छ त, यसको उपादेयता के रहेको छ त, नेपालको आर्थिक विकासमा वन क्षेत्रको भूमिका के रहेको छ त? यस्तो खाले क्वेसन आयो भने हामीले के कुरा लेख्ने त? अब यसको भूमिकामा लेख्नुहोस्। तपाईँले के लेख्नुहोस् त भन्दाखेरि चाहिँ मानव लगायत सम्पूर्ण प्राणीको लागि नभई नहुने अपरिहार्य प्राकृतिक स्रोतको रूपमा रहेको वन सम्पदाको महत्त्वलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। लेख्नुहोस्, के लेख्नु पर्ला हेर्नुहोस् त, मानव लगायत, हेर्नुहोस् है, मानव लगायत, हेर्नुहोस्, मानव लगायत, मानव लगायत सम्पूर्ण जीवजन्तु पशुपन्छी लगायतका प्राणीहरूलाई नभई नहुने अपरिहार्य प्राकृतिक स्रोतको रूपमा रहेको वन सम्पदाको महत्त्वलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। ल हेर्नुहोस् त, सकिन्छ। ल हेर्नुहोस् है, ल के लेख्नु पर्यो त सर? एउटा या दुईटा वनको परिभाषा लेखेर अनि महत्त्व लेख्न हुन्छ कि नै भन्नुभएको छ। हुन्छ, केही फरक पर्दैन, हुन्छ, लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। एउटा मात्र, दुईटा नलेख्नुहोस्, फेरि एउटा मात्रै लेख्नुहोस्। यदि तपाईँलाई स्पिड तपाईँको फास्ट छ भने शिवानी म्याम एउटा परिभाषा लेख्नुहोस्, अनि तपाईँले तर के लेख्नुहोस् त, मानव लगायत सम्पूर्ण जीवजन्तु पशुपन्छी लगायतका प्राणीहरूलाई नभई नहुने अपरिहार्य प्राकृतिक स्रोतको रूपमा रहेको वन सम्पदाको महत्त्वलाई देहाय बमोजिम उल्लेख सकिन्छ लेख्नुभयो भने तपाईँको एन्सर एकदमै स्टार्टिङ चाहिँ एकदम राम्रो हुन्छ। तल कन्टेन्टमा के लेख्नुहुन्छ त्यो तपाईँको उसको कुरा हो, स्टार्टिङ चाहिँ तपाईँको के भयो त राम्रो मानिन्छ। बुझ्नु भएको छ? भूमिका तपाईँले लेख्नु होला, सिधै तपाईँको सिधै एन्सरमा लेख्ने होइन, प्रयास नगर्नु होला, तपाईँ एक्स्ट्रा हुनपर्छ अरूभन्दा चाहिँ है। ल अब यसको चाहिँ महत्त्व चाहिँ के छ त? पहिलो महत्त्व के होला त? तपाईँलाई मैले भन्छु, तपाईँले सुन्नुहोस् है। पहिलो महत्त्व के होला त? पहिलो महत्त्व के हो त? मानव लगायत सम्पूर्ण जीवित प्राणीका लागि अक्सिजन प्रदान गर्ने। एकदमै तपाईँको चाहिँ एकदम महत्त्वपूर्ण एकदम सरल बुँदा के हो त भन्दाखेरि चाहिँ मानव लगायत सम्पूर्ण जीवित प्राणीको लागि अक्सिजन प्रदान गर्न, यसको महत्त्व रहेको छ। हेर्नुहोस्, पहिलो महत्त्व के हो त? अक्सिजन। अरू तपाईँले बिर्सनुहोस्, अक्सिजन बुझ्नुहोस्। तपाईँले के बुझ्नु पर्यो त? अक्सिजन बुझ्नुहोस्। तपाईँले हेर्नुहोस् त, अक्सिजन यो तपाईँले बुझ्नुभयो भने तपाईँले वाक्य बनाउनुहुन्छ। के लेख्नु पर्यो? मानव लगायत सम्पूर्ण जीवित प्राणीको लागि प्राणवायुको रूपमा रहेको अक्सिजन प्रदान गर्न, यो पहिलो महत्त्व। बुझ्नु भएको छ? दोस्रो महत्त्व के हो त? हामीले बारम्बार पढ्दै आएको भनेको भने चाहिँ देशको आर्थिक विकास तथा वातावरणीय सन्तुलन कायम राख्न। दोस्रो कुरा के हो त? हेर्नुहोस् त, आर्थिक विकास तथा वातावरणीय सन्तुलन, वातावरणीय सन्तुलन। हेर्नुहोस् है, सन्तुलन, ल हेर्नुहोस् है, सन्तुलन। ल बुझ्नुहोस्, तपाईँले बुझ्नुहुन्छ है। ल हेर्नुहोस् त, दोस्रो कुरा के हो त? आर्थिक विकास तथा वातावरणीय सन्तुलन, यो के हो त? दोस्रो महत्त्व यो भनेको चाहिँ हैन। किनभने चाहिँ हामीले अगाडि पनि भनिसकेका छौँ कि यो देशको आर्थिक विकास गर्नको लागि एउटा महत्त्वपूर्ण पक्षको रूपमा वन रहेको हुन्छ। हामीले बारम्बार भनेका छौँ कि वनबाट उत्पादित विभिन्न जडीबुटीहरू चाहिँ हामीले निर्यात गर्न सकियो भने त्यो जडीबुटीसँग सम्बन्धित उद्योगहरू स्थापना गरेर चाहिँ हैन विभिन्न तपाईँको चाहिँ महँगो तपाईँको एकदम स्वास्थ्यको लागि चाहिँ सहज हुने किसिमको औषधिहरू हामी उत्पादन सकियो भने चाहिँ त्योबाट हामी चाहिँ करोडौँ पैसा पाउन सक्छौँ नि त हामीले, हैन? बुझ्नुभएको छ नि? ल अर्को तपाईँले हेर्नुभयो भने वन्यजन्तु, पशु पन्छी र प्राणीको लागि चाहिँ के गर्नु त? वासस्थानको रूपमा हेर्नुहोस् त, वासस्थान तपाईँले याद गर्नुहोस्। की पोइन्ट तपाईँले याद गर्नुहोस् है, की पोइन्ट यिनीहरू चाहिँ के हो नि त? की पोइन्ट हो, की पोइन्ट। ल हेर्नुहोस् है, अक्सिजन भन्ने चाहिँ तपाईँको दिमागमा के आउनु पर्यो त? मानिस लगायत सम्पूर्ण जीवित प्राणीका लागि नभई नहुने प्राणवायुको रूपमा रहेको अक्सिजन प्रदान गर्न लेख्नु पर्यो नि त वाक्यमा चाहिँ मिलाएर चाहिँ है, याद गर्नुहोस्। अब हेर्नुहोस् त, वासस्थान के भन्छ? वन्यजन्तु, पशु पन्छी लगायत अन्य प्राणीहरूका लागि वासस्थानको व्यवस्था गर्न वन चाहिन्छ, वनको महत्त्व रहेको देखिन्छ। अर्को तपाईँले हेर्नुभयो भने र मेटेरियल हेर्नुहोस् है, र मेटेरियल के भनेको त्यो भनेको चाहिँ के भनेको त भन्दाखेरि चाहिँ उद्योग धन्दाका लागि आवश्यक पर्ने, उद्योग धन्दाका लागि अथवा वन पैदावारसँग सम्बन्धित उद्योग धन्दाका लागि आवश्यक पर्ने कच्चा पदार्थको आपूर्ति गर्न, यो के हो त? अर्को महत्त्व। के महत्त्व त? वन पैदावारसँग सम्बन्धित उद्योगका लागि चाहिँ हैन, उद्योगका लागि आवश्यक पर्ने र मेटेरियल कच्चा पदार्थहरू चाहिँ उत्पादन र आपूर्ति गर्नको लागि पनि यसको महत्त्व रहेको देखिन्छ। अर्को तपाईँले हेर्नुभयो भने इकोसिस्टम कायम गर्नु भने के हो त? पारिस्थितिक पद्धतिलाई चाहिँ सन्तुलन गर्नको लागि चाहिँ हेर्नुहोस् त, पारिस्थितिक पद्धतिलाई सन्तुलन कायम गर्नको लागि हावा, पानी, माटो, जङ्गल हैन, यी सम्पूर्ण कुरालाई चाहिँ ब्यालेन्स गर्नको लागि पनि चाहिँ वनको महत्त्व रहेको देखिन्छ। अर्को चाहिँ के हो त? प्राकृतिक विपत्तिबाट बचाउनको लागि हेर्नुहोस् त, प्राकृतिक यो हुन्छ के बिचमा चाहिँ, ल हेर्नुहोस् त, प्राकृतिक विपत्ति प्राकृतिक विपत्तिबाट बचाउनको लागि बाढी, पहिरो, भूक्षय, खडेरी हैन जस्ता जुन प्राकृतिक विपत्ति हुन्छन् त्यो प्राकृतिक विपत्तिबाट बचाउनको लागि पनि यसको चाहिँ महत्त्व रहेको देखिन्छ। अब हेर्नुहोस् त अमूल्य जडीबुटीलाई हेर्नुहोस् त, याद गर्नुहोस्, अमूल्य जडीबुटी तथा औषधि प्राप्त गर्नको लागि तपाईँ सबैले बुझ्नु भएको छ। घाँस दाउरा हेर्नुहोस्, घाँस दाउरा अनि इन्धनलाई हेर्नुहोस्, इन्धनलाई हेर्नुहोस् त, घाँस दाउरा र इन्धन प्राप्त गर्नको लागि चाहिँ। अर्को तपाईँले हेर्नुभयो भने प्राकृतिक सौन्दर्यता कायम गर्नको लागि ल हेर्नुहोस् त, यसको लागि के छ त भन्दाखेरि वन क्षेत्रको महत्त्व रहेको देखिन्छ। बुझ्नुहुन्छ नि यहाँसम्म चाहिँ? ल हेर्नुहोस् त, अक्सिजन बुझ्नुहोस् तपाईँले चाहिँ, आर्थिक विकास र वातावरणीय सन्तुलन, वासस्थान, र मेटेरियल्स, इकोसिस्टम, प्राकृतिक विपत्ति, जडीबुटी, घाँस दाउरा र इन्धन, प्राकृतिक सौन्दर्यता। ल हेर्नुहोस् त, यी की पोइन्ट तपाईँले बुझ्नुभयो भने तपाईँले लेख्न सक्नुहुन्छ, फेरि बुझ्नुहोस् है। र यी सब कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। लामा लामा वाक्य तपाईँले किन याद गर्नुहुन्छ? यी कुरा तपाईँले याद गर्नुहोस् त। तपाईँलाई जलवायु परिवर्तनको असरलाई कमी ल्याउने एकदमै त्यो भनेको नै अब त आउँछ, प्राकृतिक विपदसँग सम्बन्धित भने नै जलवायु परिवर्तन, त्यो पनि चेन्ज पनि त्यो प्राकृतिक विपदभित्रै पर्ने कुरा हो होइन। भनेको समयमा पानी पर्दैन, खडेरी हुन्छ, अतिवृष्टि हुन्छ, अनावृष्टि हुन्छ, यहीँभित्र पर्छ त्यो पनि। तपाईँ लेख्दा के फरक पर्ने, लेख्नुहोस् छुट्टै। यस यिनीहरू के हुन् त महत्त्व हुन्, तपाईँले याद गर्नु होला है। खाद्य वस्तु प्राप्त गर्न लेख्नु भएको छ, ठिकै छ। ल यस यी चाहिँ के हो त, योभन्दा अरू हुँदै नहुने त कहाँ हुनु होइन नि त। यिनीहरू चाहिँ के हुन् त महत्त्वपूर्ण, यसका महत्त्व हुन् यिनीहरू भनेको चाहिँ है। त्यो तपाईँले याद गर्नु होला है। यो तपाईँले याद गर्नुभयो भने यी तपाईँले एकपल्ट हेर्नुहोस् अनि तपाईँले आफै लेख्न सक्नुहुन्छ क्या। तपाईँले भिडियो हेर्दै गर्दाखेरि चाहिँ तपाईँले यसको कन्सेप्ट तपाईँले आइसकेको हुनुपर्छ। टुरिज्मको विकास गर्नको लागि ठिक छ, जहाँ प्राकृतिक सौन्दर्य हुन्छ त्यहाँ के हुन्छ त टुरिज्म हुन्छ, टुरिज्मको विकास हुन्छ, प्रवर्धन हुन्छ। टुरिज्मको विकास गरी विदेशी मुद्रा आर्जन गर्न, ठिक छ त्यो। ल यो चाहिँ के हो त यसको महत्त्व हो। बुझ्नु भएको छ नि यहाँसम्म? ल छैन भने सोध्नुहोस् है, छैन भने चाहिँ। ल अब हामी जान्छौँ नेपालमा पाइने वन सम्पदाका प्रकार, अर्थात् वन सम्पदाका प्रकार, वन सम्पदाका प्रकार। हामी बाहिर विश्वको बारेमा पढाएको छैनौँ, हामी नेपालको बारेमा पढाएको छौँ है। नेपालमा पाइने वन सम्पदाका प्रकारहरू चाहिँ के हो त? याद नै भयो अहिले नै। ल ठिक छ, अब इक्जाममा पनि याद गर्नु पऱ्यो, अहिले याद गरेर ठिक छ राम्रो। र यसलाई अब इक्जाममा कापीमा सार्न पऱ्यो है, कापीमा एक्सप्रेस गर्नु पऱ्यो यदि यो क्वेसन इक्जाममा आएको छ भने होइन। वन सम्पदाको महत्त्व, आर्थिक विकासमा वनको भूमिका होइन, वन सम्पदाको उपादेयता, यसको आवश्यकता, औचित्य होइन। यदि यो आएको छ भने मलाई सम्झिनुहोस् र यो बोर्डलाई सम्झिनुहोस्। मलाई सम्झिने अनि बोर्डमा मैले के लेखेको थिएँ त्यो सम्झिने अनि लेख्ने इक्जाममा। बुझ्नु भएको छ? ल ठिक छ। ल अब हेर्नुहोस् त, 5 किसिमको वन पाइन्छ, तपाईँले थाहा पाउनु भएको छ। पहिलो वन के हो त? उपोष्ण, उपोष्ण सदाबहार वन भन्छ। पहिलो वन के हो त? उपोष्ण सदाबहार वन। अब यो वन कहाँ पाइन्छ त? अरू तपाईँले बिर्सनुहोस्, समुद्र सतहदेखि चाहिँ 1200 मिटर उचाइमा। ल हेर्नुहोस् है, के याद गर्नु तपाईँले, के याद गर्नु पर्यो त? समुद्री सतहदेखि हेर्नुहोस् है, समुद्री सतहदेखि कतिसम्म त? 1200 मिटर उचाइमा पाइन्छ। 1200 मिटर उचाइमा पाइने। भाषै लेखियो, तपाईँले बुझ्नु होला है, बुझिहाल्नुहुन्छ। पाइन्छ। यो वन कहाँ पाइन्छ त? यो वन कहाँ पाइन्छ त? नेपालको पूर्वदेखि, नेपालको पूर्वी तराईदेखि पश्चिम तराईसम्म, नेपालको पूर्वी तराईदेखि पश्चिम तराईसम्म पाइन्छ। कहाँ पाइन्छ?
पूर्वी तराईदेखि हेर्नुहोस् है, पूर्वी तराईदेखि पश्चिम तराईसम्म पाइन्छ। हेर्नुहोस्, पश्चिम तराईसम्म। तपाईँले हेर्नुहोस्, नाम सुन्नुभएको होला, चार कोसे झाडी। चार कोसे झाडी कहाँ पर्छ त? यसैभित्र पर्छ। बुझ्नु भएको छ नि? यो कहाँ कहाँ पाइन्छ त? एउटा त तराई भइहाल्यो, अरू कहाँ पाइन्छ त? भावरमा पाइन्छ, भावरमा पाइन्छ। अरू कहाँ पाइन्छ त? दुनमा पाइन्छ। अरू कहाँ पाइन्छ? चुरे पहाडमा पाइन्छ। चुरे पहाडमा चाहिँ यस्तो वन चाहिँ पाइने गर्छ। यहाँ कस्ता रुखहरू हुन्छन् त? यहाँ बाँस हुन्छ। यहाँ के हुन्छ त? बाँस हुन्छ, बेत हुन्छ, हैन, साल हुन्छ। हेर्नुहोस्, साल हुन्छ, सिसौ हुन्छ। हेर्नुहोस् त, साल हुन्छ, सिसौ हुन्छ, हैन, सतीसाल हुन्छ, जस्ता आदि। अब जस्ता रुखहरू लेख्नु न, जस्ता रुखहरू यो वनमा पाइन्छन्, हैन। ल, दुन क्षेत्र भनेर चाहिँ के हो? के लेख्नु भएको? भावर, दुन, ठिक छ, ठिक लेख्नु भएको छ। अब यस्ता वनमा के पाइन्छन् त? यस्ता वनमा हात्ती पाइन्छन्, हेर्नुहोस्, गैँडा पाइन्छन्, बाघ पाइन्छ, बुझ्नु भएको छ नि, भालु पाइन्छन्, मृग पाइन्छन्। ल हेर्नुहोस् त, भालु पाइन्छन्, मृग पाइन्छन्, हेर्नुहोस् त, मृग पाइन्छ। तपाईँले बुझ्नुहोस् है, यो यस्तो अलिकति हुँदो रहेछ। ल, के बुझ्नु पर्यो? समुद्री सतहदेखि 1200 मिटर उचाइमा, पूर्वी तराईदेखि पश्चिम तराईसम्म फैलिएको, हैन, फैलिएको चारकोसे झाडी यसै वनभित्र पर्ने गर्छ। तराई, भावर, दुन, चुरे पहाडमा यो वन पाइन्छ। यस्ता वनमा चाहिँ बाँसका रुखहरू, बेतका रुखहरू, सालका रुखहरू, सिसौका रुखहरू हुने भए र यस्तो वनमा हात्ती, बाघ, गैँडा, भालु, मृग जस्ता जनावरहरू पनि पाइन्छन्। यो के हो त? उपोष्ण सदाबहार वन हो। यो जहिले पनि के हुन्छ? हरियाली भइरहन्छ यो वनमा, है, त्यस्तो हुन्छ। बुझ्नु भएको छ? ल ठिक छ। ल अब त्यस्तो हो भने अब नम्बर 2 मा के छ त? यो समय समयले धोका दिँदो रहेछ, हेर्नुहोस् है। ल हेर्नुहोस् त, एकछिन यसलाई फ्रेस गरौँ। ल अब 2 मा चाहिँ के हो? 2 नम्बरको वन चाहिँ के हो त? समशीतोष्ण भन्छौँ हामी यसलाई। यसलाई हामी के भन्छौँ त? समशीतोष्ण। यसलाई के पनि भनिन्छ त? मौसमी पतझर पनि भनिन्छ यसलाई चाहिँ, मौसमी पतझर। किन भने होला त? यो मौसम अनुसार के हुन्छ त? यो चाहिँ यसका पातहरू पनि झर्ने भयो भने यसलाई हामी के भन्छौँ त? मौसमी पतझर भनेर भन्छौँ। यो कति मिटर उचाइमा पाइन्छ त? ल मलाई भन्नुहोस् त, यो कति मिटरमा पाइन्छ ल मलाई भन्नुहोस् त। ल छिटो कमेन्ट गरिहाल्नुहोस् त, ल गर्नुहोस्, कतिमा पाइन्छ यो? 1200 देखि कतिसम्म? 1200 देखि यति त उष्ण मौसमी हावापानी पनि एउटै एउटै यो ल बा लेख्नु भयो, ठिक छ। हेर्नुहोस् त, यो कतिदेखि ल तपाईँले हेर्नुहोस् त, केशव सरले भने जस्तै गरी 1200 देखि 2100 मिटर उचाइमा यस्तो वन चाहिँ पाइन्छ। ल 1201 देखि ठिकै छ, 1201 देखि लेख्नु भएको छ। ल ठिक छ, ठिक छ। ल ल हेर्नुहोस् है, अब यो कहाँ पाइन्छ त? कहाँ पाइन्छ यो? चुरे पहाडको माथिल्लो भाग, चुरे पहाडको माथिल्लो भाग हेर्नुहोस् है, माथिल्लो भागदेखि महाभारतको तल्लो भागसम्म, देखि महाभारतको महाभारतको तल्लो भागसम्म, तल्लो भागमा चाहिँ यो वन पाइन्छ। अब यो वनमा के हुन्छ त? यो वन यस्तो वनमा, यस्तो जुन वनमा पाइने रुखहरू के हुन्छन् त? जाडोमा अर्थात् हिउँदमा के हुन्छन् त? पात झर्छन्। हेर्नुहोस् है, यो यस्तोमा के हुँदो रहेछ त? जाडोमा चाहिँ के हुन्छ नि त? पात झर्ने हुनाले यसलाई हामी के भन्छौँ त? पतझर भनेर भने हो नि त। पत भने पात, झर भने के हो त? झर्ने। के हुन्छ? जाडो मौसममा पात झर्ने हुनाले हामी के भन्छ त? मौसमी पतझर भनेर भनेको। अब के के रुखहरू पर्छन् त? सल्ला, देवदार, हैन, सल्ला, देवदार, कटुस, चिलाउने, ल हेर्नुहोस् त, कटुस, चिलाउने, हैन, बर, पिपल, चाँप, ल हेर्नुहोस् त, बर, पिपल, चाँप जस्ता रुखहरू चाहिँ यो क्षेत्रमा पाइन्छन्। थर्डमा के हो? जाडोमा पात झर्छन् भनेको त्यो चाहिँ है, जाडोमा चाहिँ पात झर्छन्। बुझ्नु भएको छ? समशीतोष्ण भने चाहिँ के हो भन्नुभएको छ? शीत चाहिँ के हुने त? यस्तो न गर्मी हुने न जाडो हुने क्या, ठिक्कको जुन हावापानी भएको हुन्छ नि त्यसलाई हामी के भन्छौँ त? समशीतोष्ण भनेर भन्ने गर्छौँ। अब यहाँ बुझ्नु होला है, 1200 देखि 2100 मिटरमा पाइने सूर्य पहाडको माथिल्लो भाग, महाभारतको चाहिँ तल्लो भाग, जाडोमा पात झर्ने, सल्ला, देवदार, कटुस, चिलाउने, बर, पिपल जस्ता चाहिँ रुखहरू चाहिँ पाइन्छ भने त्यो के हो त? मौसमी पतझर वन हो त्यो भनेको चाहिँ। अब तपाईँले 3 नम्बरमा हेर्नु भने के हुन्छ त? सदाबहार कोणधारी भन्छ यसले चाहिँ। 3मा के छ त? सदाबहार कोणधारी वन। के भनेको त यो भनेको चाहिँ? पहिला हेर्नुहोस् त, 2100 देखि कतिसम्म पाइन्छ त यो? 3300मा पाइन्छ। 2100 देखि 3300 मिटर उचाइमा पाइने भयो। पहिलो कुरा के भने त? 2100 देखि 3300 मिटरको उचाइमा पाइन्छ यस्ता वनहरू चाहिँ। बुझ्नु भएको छ? ल अब हेर्नुहोस् त, यो कहाँ पाइन्छ त? कहाँ पाइन्छ यो? महाभारतको माथिल्लो भाग, महाभारतको माथिल्लो भागमा पाइन्छ। बुझ्नु भएको छ? अनि के हुन्छ त? देखि चाहिँ हिमालयको तल्लो भाग, हिमालयको तल्लो भागसम्म पाइन्छ। बुझ्नु भएको छ नि? अब यहाँ चाहिँ के हुन्छ त? धेरै समय के हुन्छ? चिसो हुने गर्छ। 3300, 3350 एउटै एउटै हो त्यो है, ठ्याक्कै यति नै भन्ने चाहिँ भएन, यो एभरेजमा निकालेको कुरा हो यो चाहिँ। ल अब चाहिँ यहाँका रुखहरू के हुन्छन् त? यहाँका रुखहरू के हुन्छन् त? चुच्चो र ठाडो परेका कोण हुन्छन् हेर्नुहोस् त। यहाँका रुखहरू चुच्चो र ठाडो हुन्छन् हेर्नुहोस्, अथवा त्यो ठाडो परेको कोण हुन्छ, ठाडो परेको कोण हुन्छ, त्यही भएर के भयो त? कोणधारी भएको यो चाहिँ चुच्चो पर्या हुन्छ हैन। यहाँ के पाइन्छ त? त्यही सल्लाह पाइन्छ। सल्लाहको तपाईँले त्यो सल्लाहको जुन त्यो पात भनौँ न, त्यो चुच्चो पर्या हुन्छ नि त्यो भनेको चाहिँ। अनि देवदारको पनि सेम त्यही हुन्छ, धुपी पनि त्यस्तै हुन्छ, सिमल पनि त्यस्तै हुन्छ हेर्नुहोस्, कटुस पनि त्यस्तै हुन्छ। यी चाहिँ के हुन् त? रुखहरू हुने चाहिँ।
अब यहाँ के पाइन्छ नि त हेर्नुहोस्, हरिण पाइन्छ, मृग पाइन्छ, हरिण पाइन्छ, मृग पाइन्छ, बाघ पाइन्छ, भालु पाइन्छ। हेर्नुहोस्, बाघ पाइन्छ, भालु पाइन्छ। यो भयो, बुझ्नु भएको छ? अब 4 नम्बरमा जाउँ त। हेर्नुहोस्, 4 नम्बरमा जाउँ, लेकाली वन। लेकाली वन, ल हेर्नुहोस्, लेकाली वन। अब लेकाली वन कहाँ पाइन्छ त? 3300 देखि कतिसम्म पाइन्छ त? 5000 मिटरमा। ल हेर्नुहोस् त, 3300 देखि 5000 मिटर उचाइमा पाइन्छ। पहिलो कुरा भयो। यहाँ के हुन्छ त? कम वर्षा हुन्छ, चिसो बढी हुन्छ, हैन? कम वर्षा, चिसो बढी हुने, आर्द्रता कम भएको हावापानी भइनु हुँदा यहाँ चाहिँ के हुन्छ नि त? रुखहरू अग्ला हुन्छन्। हुन्छन् र अग्ला कि हुँदैनन्? अग्ला हुँदैनन् है। अग्ला र चाहिँ मोटा रुखहरू यहाँ हुँदैनन्, मोटा रुखहरू हुँदैनन्। किन हुँदैनन् त? यहाँको हावापानी एकदमै चिसो छ, हावामा आर्द्रता एकदमै कम छ। अनि यो वनमा के पाइन्छ त? गुराँस पाइन्छ। हेर्नुहोस्, गुराँस पाइन्छ, निगालो पाइन्छ, निगालो पाइन्छ। हेर्नुहोस्, घाँसका झाडीहरू हुन्छन्, घाँसका झाडीहरू हुन्छन्। यस्तो किसिमको बुट्यानहरू पाइने भए। हेर्नुहोस् त, के पाइन्छ त? बुट्यानहरू पाइन्छन्। यहाँ चाहिँ यस्तो किसिमको रुखहरू चाहिँ पाइन्छ। पाँचमा तपाईँले हेर्नु परेको छ त टुन्ड्रा, टुन्ड्रा वन, टुन्ड्रा हावापानी भनेपछि के त? टुन्ड्रा वन पाइन्छ। यो कति कतिमा पाइन्छ त? 5000 भन्दा, 5000 भन्दा मिटरभन्दा माथि माथि पाइन्छ। कति पाइन्छ त? यो 5000 मिटरभन्दा माथि पाइन्छ। यहाँ के हुन्छ त? 12 महिना हिउँ पर्छ, 12 महिना हिउँ पर्छ। त्यही भएर के छ त? यहाँ चाहिँ वन भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, किन? पुरै हिउँ लागेको हुन्छ, त्यहाँ बनाउने कुरा आएन। यदि वन भइहाल्यो भने पनि त्यहाँ के हुन्छ त? काई पाइन्छ, हेर्नुहोस्, लेउ पाइन्छ, हेर्नुहोस्, अनि झ्याउ पाइन्छ। यसैलाई त के भनेछ त? टुन्ड्रा वन भनेर भन्ने गर्छ। जडीबुटी पाइने माथि लेकालीमा, गुड पाइन्छ त्यसो। बुझ्नु भएको छ? यी चाहिँ के भयो त? नेपालमा पाइने वनका प्रकारहरू भयो। अब नेपालमा चाहिँ किन वन विनाश हुन्छ त? वन विनाशको कारणहरू के हो त? ल त्यो पढ्छौँ हामी है। वन विनाशको कारण, वन विनाशको कारण ल तपाईँले यहाँ पनि लेख्न सक्नुहुन्छ थोरै भूमिका। के लेख्न पर्यो त? अब त्यही आउला, तर त्यो क्वेसन त फरक फरक मैले भन्ने कुरा त त्यही होला, तर क्वेसन सबै क्वेसन एउटैबाट त आउँदैन। म के भन्नुला भन्दाखेरि चाहिँ नेपालको आर्थिक विकास तथा वातावरणीय सन्तुलन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वन क्षेत्र विविध कारणले यसको विनाश भएको देखिन्छ। उक्त वन विनाश हुनुका महत्त्वपूर्ण कारणलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ लेख्ने। बुझ्नु भएको छ? के लेख्नु पर्छ? नेपालको आर्थिक विकास तथा वातावरणीय सन्तुलन कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रमुख प्राकृतिक स्रोतको रूपमा रहेको वन विविध कारणले विनाश हुँदै गइरहेको छ। मुख्यतः वन विनाश हुनुका कारणहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ लेख्ने। बुझ्नु भएको छ? क्लियर छ नि भूमिकामा? क्लियर छ? ल अब त्यसो हो भने किन चाहिँ वन विनाश हुन्छ त? पहिलो कारण चाहिँ के होला त? वन सम्बन्धी विभिन्न नीतिहरू छन्, नियमहरू छन्। वन सम्बन्धी बनेका विभिन्न ऐन, नीति, नियमको चाहिँ के त कार्यान्वयन नहुनु पहिलो कुरा हो। यो भनेको चाहिँ पहिलो कुरा के हो त? नीतिको कार्यान्वयन नहुनु, नियमको कार्यान्वयन नहुनु पहिलो कुरा हो यो चाहिँ। दोस्रो कुरा के हो त? उच्च जनसङ्ख्या वृद्धि, वन सम्पदामाथिको अत्यधिक दोहन, यो के हो त? दोस्रो कारण हो। कारण के त? उच्च जनसङ्ख्या वृद्धि, वन सम्पदामाथिको अत्यधिक दोहन हुनु के हो त? दोस्रो कारण हो वन विनाशको चाहिँ।
त्यसको कारण चाहिँ के होला त? अव्यवस्थित बसाइसराई, तीव्र सहरीकरण। अनि तपाईँको तराईको क्षेत्रमा हेर्नुभयो भने वन एकदमै कम हुँदै आइरहेको छ। जहाँ सहर बन्दैछ त्यहाँ वन एकदमै कम हुँदै आइरहेको छ। किन भएको छ त? तीव्र मात्रामा सहरीकरण भएको छ। मान्छे वन फाँडेर त्यहाँ मान्छेहरू आफ्नो घर बनाएको छ, खेती गरेको छ, हैन? यो के हो त? अर्को कारण हो। परम्परागत इन्धनको रूपमा दाउराको बढी प्रयोग गर्नु। अब ग्यास आइसकेको छ अहिले, इलेक्ट्रोनिक तपाईँको चुलो आइसकेको छ, मान्छेले त्यो प्रयोग नगरेर त्यो परम्परागत रूपमा हामीले प्रयोग गर्दै आएको जुन दाउराको प्रयोग गर्छौँ, जसको लागि चाहिँ वन के छ त? विनाश भएको देखिन्छ। अब ऊर्जाका वैकल्पिक स्रोतको प्रयोग नहुनु, सौर्य ऊर्जाहरू, वायु ऊर्जाहरू, हैन, नवीकरणीय ऊर्जाको चाहिँ कम प्रयोग हुनु, यो के हो त? अर्को कुरा हो, हैन? अनि तपाईँले हेर्नुभयो भने गरिबी, बेरोजगारी, चेतनाको चाहिँ अभावले गर्दाखेरि पनि के छ त भन्दाखेरि चाहिँ वन दिन प्रतिदिन विनाश हुँदै गइरहेको छ। उद्योग धन्दा कल कारखानाको लागि चाहिँ आवश्यक पर्ने कच्चा पदार्थ वनबाट नै आपूर्ति गरिने हुनाले गर्दाखेरि चाहिँ ती कच्चा पदार्थको अत्यधिक माग हुनु पनि के हो त? यसको अर्को कारण हो वन विनाश हुनुको कारण चाहिँ, हैन? ठुल्ठुला बाटाहरू बनाउनु पर्यो, विद्युत गृहहरू बनाउनु पर्यो, कल कारखानाहरू चाहिँ खोल्नु पर्यो। अनि त्यो अवस्थामा चाहिँ के छ त? वनको विनाश हुने गरिन्छ। प्राकृतिक विपत्ति छ हेर्नुहोस्, भूकम्प आउँछ, डढेलो लाग्छ हेर्नुहोस्, ज्वालामुखी विस्फोट हुन्छ, बाढी पहिरो आउँछ हेर्नुहोस्, यो पनि के हो त? अर्को कुरा। अनि बढ्दो बेरोजगारिता, रोजगारीको कमी हुनु, हैन? अनि बहुमूल्य जडीबुटी वनबाट नै प्राप्त गर्ने हुनाले गर्दा ती जडीबुटीहरू चाहिँ चोरी निकासी हुनु। अनि वन सम्पदाको चाहिँ संरक्षण र यसको उपयोगमा चाहिँ नागरिक चेतनाको चाहिँ एउटा कमी हुनु पनि के हो त भन्दाखेरि चाहिँ यो वन विनाशका कारणहरू हुन्। अब यो वन विनाश भयो भने यसको असर के हुन्छ त? असर के हुन्छ? प्राकृतिक प्रकोपमा वृद्धि हुने भयो, बाढी आउने भयो हेर्नुहोस्, पहिरो आउने भयो, डढेलो लाग्ने भयो, अतिवृष्टि हुन्छ, अनावृष्टि हुन्छ, खण्डवृष्टि हुन्छ, खडेरी पर्छ। यो के हो त? पहिलो असर भन्दा चाहिँ के हो त? प्राकृतिक प्रकोपमा वृद्धि हुन्छ, पहिलो कुरामा। वन विनाश भने के हुन्छ त? वन पैदावारमा आधारित उद्योगहरू के हुन्छन् त? उद्योगहरू धराशयी बन्ने अवस्था आउन सक्छ, त्यस्ता उद्योगहरू कोल्याप्स बन्द हुने पर्ने अवस्था आउन सक्छ। यो के हो त? अर्को कारण हो। वातावरणीय ह्रास हुन्छ हेर्नुहोस्, अत्यधिक मात्रामा चाहिँ तापक्रममा वृद्धि हुन्छ, अत्यधिक मात्रामा चिसो हुन्छ, हैन? मरुभूमिकरण हुन्छ हेर्नुहोस्, भने के हो त? बोट बिरुवा नै छैन भने त, हैन, मरुभूमिकरण हुने भइहाल्यो। अतिवृष्टि हुनु, अनावृष्टि हुनु, खण्डवृष्टि हुँदै के हुन्छ त? कृषि उत्पादनमा कमी आउने गर्छ। अनि तपाईँको चाहिँ पानीका मुहानहरू चाहिँ सुक्न थाल्छन्। ल हेर्नुहोस्, यो के हो त भन्दाखेरि तपाईँको चाहिँ वन विनाशको चाहिँ वन विनाश भयो भने के कस्तो चाहिँ असर पर्छ भन्ने कुरा हो। अब हामीले ढिलो नगरेर नेपालमा चाहिँ वन संरक्षणको सम्बन्धमा भएका चाहिँ व्यवस्था के छन् त? वन संरक्षणको सम्बन्धमा भएका व्यवस्थाहरू चाहिँ वन संरक्षणको सम्बन्धमा भएका व्यवस्थाहरू। व्यवस्था तपाईँले भन्ने बित्तिकै तपाईँले के गर्नुपर्छ त? संवैधानिक व्यवस्था चाहिँ के छ, कानुनी व्यवस्था चाहिँ के छ, त्यो तपाईँले याद गर्नुपर्छ है। व्यवस्था भन्यो भने हामीले के गर्ने त? संवैधानिक व्यवस्था चाहिँ के हो, कानुनी व्यवस्था चाहिँ के हो, संस्थागत व्यवस्था चाहिँ के हो, हैन? कुनै कार्यक्रमगत व्यवस्था छ भने कार्यक्रमगत व्यवस्था चाहिँ के हो, त्यो कुरा हामीले याद गर्नुपर्छ है। तपाईँले मलाई भन्नुहोस् त, ल मलाई भन्नुहोस् त, नेपालको वर्तमान संविधानमा वन सम्पदा सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ त? ल भन्नुहोस् त, नेपालको वर्तमान संविधानमा वन सम्पदा सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ?
ल के छ भन्नुहोस् त? नेपालको तपाईँले वर्तमान संविधानको प्रस्तावना तपाईँले हेर्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि दिगो विकासको कुरा उल्लेख गरेको देखिन्छ। त्यो भने चाहिँ के हो त? वातावरण मैत्री विकास भने हो नि। त्यो भनेको चाहिँ वर्तमान पिँढीका आवश्यकताहरूलाई परिपूर्ति गर्ने सन्दर्भमा चाहिँ भविष्यमा आउने पिँढीका आवश्यकतालाई चाहिँ असर पर्ने गरी विकास गर्नु हुँदैन भनेको होइन। त्यो भनेको चाहिँ त्यो भनेको के हो त? अहिले जे जति वन छ त्यो वन चाहिँ हाम्रा पिँढीले पनि उपयोग गर्न पाउनुपर्छ, ताकि हामीले मात्रै उपयोग गरेर यसलाई वन विनाश गरेर छोड्ने चाहिँ होइन। पहिलो कुरा के हो त भन्दा चाहिँ नेपालको वर्तमान संविधानको प्रस्तावनामा दिगो विकास सम्बन्धी कुराहरू उल्लेख गरेको छ। यो पहिलो कुरा हो। यो चाहिँ खण्डवृष्टि के हो सर भन्नुभएको सुन्दा मैले खण्डवृष्टि भने चाहिँ के हो भन्दाखेरि यो खण्ड खण्डमा वर्षा हुने क्या। तपाईँले अहिले देख्नुभयो भने एउटै सहरमा पनि एउटा ठाउँमा चाहिँ बेसरी पानी परिरहेको हुन्छ अनि अर्को ठाउँमा चाहिँ बेसरी घाम लागिरहेको हुन्छ क्या। त्यो के हो त? खण्डवृष्टि हो क्या। त्यो केले गर्दाखेरि भएको हो त? जलवायु परिवर्तन गर्दाखेरि भएको हो। क्लाइमेट चेन्ज केले भयो त? वनको क्षयीकरणले गर्दाखेरि भएको हो नि। त्यही भएर चाहिँ त्यो खण्डवृष्टि हुने भन्छ। त्यो खण्ड खण्डमा वर्षा हुने क्या त्यो भनेको चाहिँ। वन ऐन 2076 होला नि सर भन्नुभएको छ। अब यो 76 चाहिँ एनमा आउँछ है, एनमा चाहिँ आउने हो। संविधानले के भन्छ? प्रस्तावनामा दिगो विकासको कुरा उल्लेख गरेको छ। धारा तपाईँले 30मा हेर्नुभयो भने स्वच्छ वातावरणको हक छ। धारा 51मा तपाईँले हेर्नुभयो भने प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र दिगो उपयोग सम्बन्धी नीतिको व्यवस्था गरेको छ। यो के हो त? संवैधानिक व्यवस्था हो। प्रस्तावनामा दिगो विकास, धारा 30मा स्वच्छ वातावरणको हक, धारा 51मा प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र दिगो उपयोग। तपाईँले याद क्लियर तपाईँले याद गर्नु होला तिनीहरू संविधानमा दिगो विकास प्रस्तावनामा, धारा 30मा स्वच्छ वातावरणको हक, धारा 51मा प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र दिगो उपयोग सम्बन्धी व्यवस्था यो है। सर लेखिदिनु न भन्नुभएको छ। एकपल्ट टाइम पनि एकपल्ट नजर लाउनुहोस् त, 5 मिनट मात्रै बाँकी छ है। त्यही भएर चाहिँ हामी चाहिँ यो नोटमा आउँछ, तपाईँहरूलाई आउँछ है। अनि तपाईँको हेर्नुहोस्, तपाईँले भने जस्तै गरी वन ऐन छ 2076 छ, वन ऐन 2076, राष्ट्रिय वन नीति 2076, नेपाल वन क्षेत्र रणनीति 2072। तपाईँले याद गर्नुहोस्, वन ऐन 2076, राष्ट्रिय वन नीति 2076, नेपाल वन क्षेत्र रणनीति 2072, राष्ट्रिय कृषि वन नीति 2076, वातावरण संरक्षण ऐन 2076 छ फेरि चाहिँ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 2030, प्राकृतिक स्रोत संरक्षण कोष ऐन छ 2039 छ, नियमावली 2042 छ, राष्ट्रिय सिमसार नीति 2076 छ, जैविक विविधता नीति 2063 छ, जलस्रोत ऐन 2049 छ। यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ कानुनी व्यवस्था हुन्। अब तपाईँले संस्थातिर हेर्नुभयो भने वन तथा वातावरण मन्त्रालय नै छ, हेर्नुहोस् तपाईँको होइन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ, जसले वनको प्रोटेक्ट गर्नुपर्छ भन्ने बारेमा विद्यालयदेखि विश्वविद्यालय तहसम्म त्यो विषयवस्तु चाहिँ समावेश गर्नको लागि चाहिँ पहल गरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागै छ, राष्ट्रिय प्रकृति संरक्षण कोष छ, वन विभाग छ, सामुदायिक वन सम्बन्धी सङ्घ संस्थाहरू छन्, गैर सरकारी संस्था, नागरिक समाज। ल हेर्नुहोस् त, यिनीहरू चाहिँ के हुन् त? संस्थागत व्यवस्था हुन्। अब सकिन्छ भने तपाईँले समयले भ्याएसम्म तपाईँले कार्यक्रमगत व्यवस्था लेख्नु होला। के के हुन् त? राष्ट्रपति सूर्य संरक्षण छ, राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम छ, वृक्षारोपण सम्बन्धी कार्यक्रम छन्, सामुदायिक वन विकास सम्बन्धी कार्यक्रम छन्, भू संरक्षण कार्यक्रम छ, डढेलो रोकथाम कार्यक्रम छ। 2071देखि 2080लाई चाहिँ वन दशकको रूपमा चाहिँ घोषणा गरेको छ। एक घर एक रुख, एक गाउँ एक वन, एक नगर एक उद्यानको व्यवस्था गरेको छ। हेर्नुहोस् त, एक घर एक रुख, एक गाउँ एक वन, एक नगर एक उद्यान घोषणा गरेको छ। यो चाहिँ के हो त? वन सम्बन्धी गरिएको तपाईँको चाहिँ व्यवस्थाहरू चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, संस्थागत व्यवस्था, व्यवहारगत अथवा कार्यक्रमगत व्यवस्थाहरू चाहिँ यिनीहरू के भयो त? वनको लागि भएका व्यवस्थाहरू भए। बुझ्नु भएको छ नि? ल टाइम पनि हेर्नु पऱ्यो नि, 7 बजी ठ्याक्कै अब रात बज्नलाई 5 मिनट चाहिँ बाँकी छ नि हामीसँग है। ल अब हेर्नुहोस् त, यदि त्यस्तो हो भने अब चाहिँ यो वनलाई चाहिँ अहिले अब वन विनाश भइरहेको छ, वन संरक्षण भइरहेको छैन। अब यो वन विनाशलाई रोक्नको लागि, वनलाई चाहिँ संरक्षण गर्नको लागि के गर्नुपर्छ होला त, हैन? वनलाई प्रोटेक्ट गर्नको लागि के गर्नुपर्छ त, त्यसको बारेमा हामी चाहिँ थोरै छलफल गर्छौँ। अब के गर्नु पर्ला? सबैभन्दा पहिला त के गर्नु पर्यो त भन्दाखेरि चाहिँ वन विनाश रोकी वृक्षारोपण कार्यक्रमलाई अभियानकै रूपमा देशभरि सञ्चालन गर्नुपर्छ। पहिलो कुरा भनेको चाहिँ के हो त, वन विनाशलाई रोकी वृक्षारोपण कार्यक्रमलाई चाहिँ अभियानकै रूपमा के गर्नु पर्यो त, देशभर सञ्चालन गर्न पर्यो। यो पहिलो उपाय हो। यो भनेको चाहिँ के हो त, वन विनाश रोकी वृक्षारोपण कार्यक्रमलाई देशभरि नै अभियानको रूपमा चाहिँ सञ्चालन गर्नु पहिलो यो कार्यक्रम हो यो भनेको चाहिँ। तर गोदावरीलाई वनलाई उद्यानको रूपमा लिन सकिन्छ भनेर भन्नुभएको छ। गोदावरी वनलाई चाहिँ उद्यानको रूपमा लिन सकिन्छ, किनभने त्यहाँ चाहिँ त्यहाँको समुदायले प्रोटेक्ट गरेको छ त्यहाँ चाहिँ, होइन, र टुरिज्मको लागि अट्र्याक्सन गर्ने किसिमले गरेको छ, विभिन्न किसिमका वनस्पतिहरूको त्यहाँ चाहिँ उत्पादन गर्ने कामहरू पनि गरेको छ, सकिन्छ। अर्को तपाईँले हेर्नुहोस् त, परम्परागत ऊर्जाको कम प्रयोग गरी वैकल्पिक र नवीकरणीय ऊर्जाको बढी प्रयोग गर्नु पर्यो। जस्तै हामीले परम्परागत ऊर्जाको रूपमा हामीले अहिले पनि प्रयोग गर्दै आएको त्यही दाउरा प्रयोग गरिरहेका छौँ, जो कहाँबाट प्राप्त हुन्छ त, वनबाट प्राप्त हुन्छ। अब यस्तो तपाईँको चाहिँ ऊर्जाहरूको चाहिँ कम प्रयोग गर्न पर्यो र बढीभन्दा बढी वैकल्पिक ऊर्जाहरू चाहिँ, होइन, नवीकरणीय ऊर्जाहरू, होइन, वायु ऊर्जा, सौर्य ऊर्जा, होइन, गोबर ग्यास, होइन, यस्ता ऊर्जाहरूको हामी चाहिँ बढीभन्दा बढी प्रयोग गर्न सकिन्छ। वन संरक्षणमा महिला, पिछडिएको वर्ग, क्षेत्र, समुदायका व्यक्तिहरूलाई चाहिँ सहभागी गराई उनीहरूलाई चाहिँ रोजगार दिन पर्यो। यो कामहरू गर्न सकिन्छ। जस्तै वन पैदावारसँग सम्बन्धित चाहिँ उद्योगहरूमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ रोजगारी दिन सकिन्छ। यो अर्को एउटा व्यवस्था हो। वन पैदावार तथा चोरी निकासलाई कडाभन्दा कडा कारबाही गर्न पर्यो। विद्यालयदेखि विश्वविद्यालय तह, चाहे प्रौढ शिक्षा होस् चाहे महिला शिक्षा होस्, होइन, औपचारिक तथा अनौपचारिक शिक्षाहरूमा चाहिँ वन संरक्षणको, वनको महत्त्वको बारेमा के गर्नु पर्यो त, त्यस्तो शिक्षाको व्यवस्था गर्न पर्यो। सार्वजनिक निर्माण कार्य गर्दाखेरि चाहिँ वन विनाश नहुने गरी गर्न पर्यो। जहाँ वन जङ्गल छ त्यहाँ बाटो पुर्याउनु भएन, वनलाई असर पर्ने गरी चाहिँ, वनलाई चाहिँ क्षयीकरण हुने गरी, वन विनाश हुने गरी विकासका चाहिँ कामहरू गर्न भएन। सकिन्छ भने राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, संरक्षण क्षेत्र, यसको दायरा अझै बढाउनु पर्यो अझै, बुझ्नु भएको छ नि। अनि तपाईँको वनलाई चाहिँ प्रोटेक्ट गर्नको लागि बनेका विभिन्न ऐनहरू छन्, नीतिहरू छन्, नियमहरू छन्, कार्यक्रमहरू छन्, यिनलाई चाहिँ के गर्नु पर्छ त, बढीभन्दा बढी कार्यान्वयन गर्नु पर्यो, हैन। अनि सामुदायिक वनको अवधारणालाई चाहिँ प्रभावकारी बनाउन पर्यो। यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ वन संरक्षणका उपायहरू, वन विनाश रोक्नका उपायहरू भनेर तपाईँले यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। बुझ्नु भएको छ? ल अब यति भन्दै आज हामीले चाहिँ वनसँग सम्बन्धित टपिकको बारेमा हामी चाहिँ आज छलफल गऱ्यौँ है। अनि यो टपिकमा तपाईँहरूलाई मैले सुरुमा जुन क्वेसन दिएको छु त्यो क्वेसनमा आधारित भएर तपाईँहरूले चाहिँ पढ्नुभयो, अध्ययन गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूलाई चाहिँ 80% भन्दा बढी तपाईँले जुन कन्टेन्ट तपाईँले यहीबाट तपाईँले पाउन सक्नुहुन्छ, होइन। अब यसको साथसाथै तपाईँसँग भएको जुन केही मेटेरियलहरू छ भने त्यो पनि पढ्नु होला, होइन, त्यो पनि हेर्दै गर्नु होला। र केही क्वेसन छ भने सोध्नुहोस्, छैन भने हामी आजको क्लास चाहिँ एन्डिङ नै गर्छौँ है आज। ल केही छ भने सोध्नुहोस्। क्लियर हुनुभयो कि हुनु भएन? पढेको कुरामा तपाईँ क्लियर हुनुपर्छ है। पहिलो कुरा चाहिँ पढ्नुभयो, भिडियो हेर्नुभयो, अनि कुनै पनि कुरा क्लियर हुनुभयो भने भएन भने चाहिँ त्यसको कुनै अर्थ हुँदैन। हस् सर भन्नुभएको छ सङ्गम सरले। ल ठिकै छ। ल यति भन्दै अब आजको क्लास हामी चाहिँ यही अन्त्य गर्छौँ। राम्रोसँग पढ्नु होला। बढी इक्जाम तपाईँको आउँदैछ, नजिकै आउँदैछ। कतिको फर्स्ट इयरको इक्जाम पनि आइसक्यो, के अरे रिजल्ट आइसकेको छ।
पास पनि हुनुभएको छ, उहाँलाई बधाई छ। र जसको चाहिँ आउन बाँकी छ तपाईँहरूलाई शुभकामना, तपाईँहरू पास हुनुहोस् र तपाईँहरू सबैले सेकेन्ड थर्ड पेपरमा एटेन्ड गर्नुहोस्, नाम पनि निकाल्नुहोस् भन्ने शुभकामना पनि दिँदै आजको क्लास यहीँ अन्त्य गर्छौँ। हस्त, नमस्कार, शुभरात्रि।